ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको कथा अन्तर्गत आजको 19औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा ब्रह्माले कसरी यो संसारको सृष्टि गर्नुहुन्छ, त्यस्तै गरेर ब्रह्म जुन तत्त्व रहेको छ त्यो कस्तो रहेको छ इत्यादि विषयमा श्रवण गरेका थियौँ। आज ब्रह्म तत्त्वसितै सम्बन्धित अन्य कथाहरूलाई श्रवण गर्नेछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। उक्त ती परम ब्रह्मको मूर्त र अमूर्त दुई रूप छन्, जो क्षर र अक्षर रूपमा समस्त प्राणीहरूमा स्थित हुनुहुन्छ। अक्षर भगवान नै परब्रह्म हुनुहुन्छ। क्षर सम्पूर्ण जगत हो। जसरी एक देशी अग्निको प्रकाश यानि कि एक ठाउँमा बलेको आगोले प्रकाश सबै उज्यालो बनाउँदछ, सर्वत्र फैलिरहन्छ, त्यसै गरी यो सम्पूर्ण जगतमा जति पनि शक्ति देखिएको छ त्यो परब्रह्मको नै शक्ति हो। हे मैत्रेय, अग्निको निकटता र टाढापनको भेदबाट जसरी त्यसको प्रकाशमा पनि अधिकता तथा न्यूनताको भेद रहन्छ, त्यसै प्रकार ब्रह्मको शक्तिमा पनि तारतम्य रहन्छ। ब्रह्मन ब्रह्मा, विष्णु र शिव ब्रह्मका प्रधान शक्तिहरू हुन्। तीभन्दा न्यून देवगण हुन् र त्यसपछि दक्ष आदि प्रजापतिहरू हुन्। त्योभन्दा पनि न्यून मनुष्य, पशु, पक्षी, मृग तथा सरीसृप आदि हुन् तथा त्योभन्दा बढी अत्यन्तै न्यून वृक्ष, गुल्म, लहरा आदि हुन्। तसर्थ हे मुनिवर, उत्पन्न हुनु, अदृश्य हुनु तथा जन्मनाश आदि विकल्पयुक्त भए तापनि यो सम्पूर्ण जगत वास्तवमा नित्य र अक्षय रहेको छ। सर्वशक्तिमय विष्णु नै ब्रह्मको परस्वरूप तथा मूर्त रूप हुनुहुन्छ, जसलाई योगीहरू योगको आरम्भको पूर्व चिन्तन गर्दछन्। हे मुनि, जसमा मनलाई सम्यक प्रकारले निरन्तर एकाग्र गर्ने आलम्बन युक्त सम्प्रज्ञात महायोगको प्राप्ति हुन्छ। हे महाभाग, सर्वब्रह्ममय श्री विष्णु भगवान समस्त पराशक्तिहरूमा प्रधान तथा ब्रह्मको अत्यन्त निकटवर्ती मूर्त ब्रह्म स्वरूप हुनुहुन्छ। हे मुनि, उहाँमा नै यो सम्पूर्ण जगत ओतप्रोत रहेको छ। उहाँबाट नै उत्पन्न भएको छ, उहाँमा नै स्थित छ तथा स्वयं उहाँ नै समस्त जगत हुनुहुन्छ। क्षराक्षरमय ईश्वर विष्णु नै यो पुरुष प्रकृतिमय सम्पूर्ण जगतलाई आफ्नो आभूषण तथा शस्त्र रूपले धारण गर्नुहुन्छ। श्री मैत्रेय भन्नुहुन्छ, भगवान विष्णुले यो संसारलाई भूषण तथा शस्त्र रूपले यानि कि आफूले लगाउने गहना अथवा हतियारका रूपले धारण गर्छ भनेर भन्नुभयो। यो कसरी हो? अत्यन्तै मलाई जानकारी पूर्वक भन्नुहोस्। तब श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मुनि, जगतको पालन गर्नुहुने अप्रमेय श्री विष्णु भगवानलाई कोटि कोटि नमस्कार गरी म जसरी वशिष्ठले मलाई भन्नुभएको थियो त्यो निर्मल कथा तपाईलाई सुनाउँदछु। यो जगतको निर्लेप र निर्गुण तथा निर्मल आत्मालाई अर्थात् शुद्ध स्वरूपलाई श्रीहरि कौस्तुभमणि रूपमा धारण गर्नुहुन्छ। श्री अनन्त भगवानले प्रधानलाई श्री वत्स रूपमा आश्रय दिनुभएको छ र बुद्धि श्री माधवको गदा रूपमा स्थित छ। भूतहरूका कारण तामस अहंकार तथा इन्द्रियहरूको कारण राजस अहंकार, यी दुवैलाई उहाँ शङ्ख तथा साङ्ग धनुष रूपले धारण गर्नुहुन्छ। आफ्नो वेगले पवनलाई पनि पराजित गर्ने अत्यन्तै चञ्चल सात्विक अहंकार रूप मनले श्री विष्णु भगवानको कर कमलहरूमा स्थित चक्रको रूपमा धारण गर्दछन्। हे द्विज, भगवान गदाधरको जुन मोती माणिक्य पन्ना इन्द्रानील तथा हीरायुक्त पञ्चरूपा वैजयन्ती माला थियो, त्यो पञ्चतन्मात्राहरू र पञ्चभूतहरूको नै सङ्गठन हो। पृथ्वी, जल, तेज, वायु, आकाश इत्यादि मिलेर बनेको हो। जुन ज्ञान तथा कर्मयोगी इन्द्रियहरू छन् ती सबैलाई श्री जनार्दन भगवान बाण रूपले धारण गर्नुहुन्छ। भगवान अच्युत जो अत्यन्त निर्मल खड्ग धारण गर्नुहुन्छ, त्यो अविद्यामय कोषद्वारा ढाकिएको विद्यामय ज्ञान नै हो। हे मैत्रेय, यस प्रकार पुरुष यानि कि आत्मा, त्यस्तै गरेर प्रधान प्रकृति, बुद्धि, अहंकार, भाव, पञ्चभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, त्यस्तै गरेर मन, इन्द्रिय आदि विद्या र अविद्या सबै यी श्री ऋषिकेशमै आश्रित रहेका छन्, त्यही पावन भूमिमा रहेका छन्। श्री हरि रूप रहित भएर पनि माया रूपले प्राणीहरूको कल्याणका लागि यी सबैलाई अस्त्र तथा भूषण रूपले धारण गर्नुहुन्छ। यस प्रकार ती कमलनयन परमेश्वर सविकार प्रधान पुरुष तथा सम्पूर्ण जगतलाई धारण गर्नुहुन्छ। जे जति पनि विद्याहरू रहेका छन्, जति नै पनि अविद्याहरू रहेका छन्, जति जति साँचा कुराहरू सत् कुराहरू रहेका छन्, त्यस्तै गरेर जे जे असत् कुराहरू रहेका छन् तथा अव्यय रूप छन् ती मैत्रेय ती सबै सर्वभूतेश्वर श्री मधुसूदनमै स्थित रहेका छन्। कला काष्ठा निमिष दिन ऋतु अयन तथा वर्ष रूपले ती कालस्वरूप निष्पाप अव्यय श्रीहरि नै विराजमान हुनुहुन्छ। हे मुनिश्रेष्ठ, भूर्लोक भुवर्लोक तथा स्वर्लोक तथा महजन तथा सत्यादि सातै लोकहरू पनि सर्वव्यापक भगवान नै हुनुहुन्छ। सबै पूर्वजहरूका पूर्वज तथा समस्त विद्याहरूका आधार श्रीहरि नै स्वयं लोकमय स्वरूपले स्थित हुनुहुन्छ। निराकार तथा सर्वेश्वर श्री अनन्त नै मूर्त स्वरूप भएर देव मनुष्य तथा पशु आदि विभिन्न रूपहरूद्वारा स्थित हुनुहुन्छ। ऋक यजु त्यस्तै गरेर साम र अथर्ववेद, इतिहास, महाभारत आदि उपवेद, आयुर्वेद आदि वेदान्त वाक्यहरू, समस्त वेदाङ्ग मनु आदिद्वारा कथित समस्त धर्मशास्त्र, पुराण आदि सकल शास्त्रहरू, आख्यानहरू, त्यस्तै गरेर कल्पसूत्र तथा समस्त काव्य चर्चा तथा राग रागिनीहरू आदि जे जति छन् ती सबै शब्द मूर्तिधारी परमात्मा विष्णुकै शरीर हुन्। यस लोकमा तथा कुनै अन्यत्र जति पनि मूर्त अमूर्त पदार्थ छन् ती सबै उहाँकै शरीर हो। म तथा यो सम्पूर्ण जगत जनार्दन श्रीहरि नै हुनुहुन्छ। त्योभन्दा भिन्न अन्य केही पनि कार्यकारण आदि छँदै छैन। जसको मनमा यस्तो खालको भावना छ उसलाई फेरि देहजन्य राग द्वेष आदि द्वन्द्व रूपले प्राप्त हुन्छ। विशेष गरेर देहजन्य राग द्वेष आदि द्वन्द्वरूप रोगको प्राप्ति हुँदैन। हे द्विज, यस प्रकार तपाईंसित यो पुराणको पहिलो अंशको यथावत वर्णन भयो। यसको श्रवण गर्नाले अहिलेसम्मको विष्णु पुराणको यो कथाको श्रवण गर्नाले मानिस समस्त पापहरूबाट मुक्त हुन जान्छ। हे मैत्रेय, कार्तिक महिनामा 12 वर्षसम्म पुष्कर क्षेत्रमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो सबै फल मानिसलाई यस पावन कथाको एउटा मात्रै श्रवणले पनि पुग्दछ। मुनि, देव, ऋषि, गन्धर्व, पितृ तथा यक्ष आदिको उत्पत्तिको श्रवण गर्ने ती आत्मालाई ती सबै देवता आदि वरदायक हुनेछन्। तर वास्तविक रूपमा देवहरूमा ठुलो शक्ति रहेको छ। ती सामान्य जुन विभिन्न प्रकारका देवहरू रहेका छन् तिनका भन्दा धेरै शक्ति त मनुष्यले आफ्नो तपस्याको बलद्वारा नै प्राप्त गर्न सक्दछन्। त्यसै कारणले गर्दा हरेक धार्मिक व्यक्तिले, हरेक भगवानका भक्तहरूले मोक्ष पद पाउनका लागि अवश्य पनि प्रयास गर्नुपर्दछ र भगवानको दिव्य लोकमा गएर निवास गरेर रहनुपर्दछ।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरको परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।